नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई फोटोसपसँग रिलेटेड रहेर बुक कभर डिजाइन गर्न सिकाउने छु। आशा छ हजुरहरूलाई यो भिडियो पनि एकदमै उपयोगी हुनेछ र केही थप नयाँ कुरा सिक्नुहुनेछ। भन्दै ढिलो नगरिकन चाहिँ म आजको भिडियोतर्फ लाग्न चाहन्छु। म देखाउन चाहन्छु तपाईँलाई मेरो कम्प्युटर स्क्रिन, यहाँनिर हेर्नुहोला। यहाँनिर तपाईँलाई म मेरो कम्प्युटरको फोटोसप ओपन गर्छु। पहिला फोटोसप ओपन गरिसकेपछि यहाँनिरबाट हामीले बुक कभर डिजाइनको लागि एउटा पेज ल्याउनु पर्ने हुन्छ। म फाइलमा जान्छु, न्यूमा गइसकेपछि एउटा प्रिसेट साइज जुन हामीसँग यहाँ रहेको हुन्छ यसबाट म एउटा A4 size choose गर्छु। रेजुलेसन 300 राख्छु, RGB colour राख्छु र यहाँनिरबाट कन्टेन्ट्समा व्हाइट चुज गरेर ओके गरिदिन्छु। मसँग एउटा A4 साइजको पेज आउँछ, देख्न सक्नुहुन्छ। यहाँनिरबाट मेरो के भएको छ, A4 साइजको पेज आएको छ। र अब हामी यही A4 साइजको पेजमा रहेर हामीले एउटा बुक कभर डिजाइन बनाउन जाँदैछौँ। आज चाहिँ म एउटा कम्प्युटर इन्स्टिट्युटको बुक कभर डिजाइन गर्न जाँदैछु। त्यसलाई हामीले कसरी म्यानेज गरेर गर्न सक्छौँ तपाईँहरूलाई थोरै आइडियाहरू सेयर गर्दैछु। आशा छ यो भिडियो तपाईँलाई एकदमै उपयोगी हुनेछ। लागौँ हामी आजको मेन टपिकतिर। सबैभन्दा पहिला हामीले डिजाइन गर्नको लागि अब यहाँनिरबाट टेक्स्टहरू लेख्नुभन्दा पनि बुक कभरको चाहिँ डिजाइन निकाल्नु पर्ने हुन्छ। त्यसको लागि म यहाँनिरबाट यस्तो साइडमा ड्र गरेर यहाँनिर एउटा के सोचिरहेको छु भने यो साइडमा ड्र गर्ने, यतापट्टि पनि एउटा डिजाइन निकाल्ने गरिरहेको छौँ। हेरौँ हाम्रो फाइनल डिजाइन कस्तो बन्नेछ। म पेन टुल लिन्छु। पेन टुल लिइसकेपछि अब मैले यहाँनिरबाट क्लिक गर्छु। त्यसपछि यसलाई मैले यतातिरबाट क्लिक गरेँ, यसलाई मैले लगभग यता क्लिक गरेर यसरी मैले के गर्छु, यसलाई जोडाइदिन्छु। कन्ट्रोल इन्टर गरेर सिलेक्सन गरिसकेपछि मैले नयाँ लेयर एड गरिदिएँ। त्यसपछि यहाँनिरबाट ब्ल्याक कलर चुज गरिदिन्छु। मेरो चाहिँ यो आफ्नो क्रिएसन हो। अब हेरौँ फाइनल डिजाइन कस्तो बन्नेछ, तपाईँहरूलाई पनि केही न केही आइडिया मिल्नेछ। मैले यसलाई थोरै बनाइदिएँ, मैले यसलाई लगभग यति राखेँ, लगभग मैले यतिकै डिजाइन राखेँ। त्यसपछि गएर अब मलाई त्यसपछि यो यहाँ कन्सेप्ट आइसकेपछि अब यहाँ तल बनाउनु छ एउटा, होइन, त्यही खालको डिजाइन अब म तपाईँलाई बनाएर देखाउँछु। फेरि मैले पेन टुल लिएँ। पेन टुल लिइसकेपछि अब मैले तपाईँलाई लगभग यता क्लिक गरेँ र मैले यसमा अलिक माथिबाट गरौँ, यता क्लिक गर्छु, यता क्लिक गर्छु। थोरै कन्सेप्ट बनाएर हेर्दैछौँ पहिला हामी कस्तो हुन्छ। मैले यसलाई पेन टुलबाट जोडाइदिन्छु, कन्ट्रोल इन्टर। कन्ट्रोल इन्टर गरिसकेपछि म नयाँ लेयर एड गर्छु र त्यसपछि फेरि मैले ब्ल्याक नै कलर यसरी फिल गरिदिन्छु। यसलाई म हल्का हल्का यता सारिदिन्छु, मैले यति गरिदिन्छु। यो कन्सेप्ट आयो। अब मलाई यस्तो तरिकाले एउटा रेड घुमाएर ल्याउनु छ, त्यस कारणले म अब फेरि पेन टुल लिन्छु। त्यसपछि म लगभग यता क्लिक गर्छु, त्यसपछि अब फेरि यता क्लिक गर्छु। यता क्लिक गरिसकेपछि मैले यति गति गरिदिएँ। तपाईँले पनि आवश्यकता अनुसार म्यानेज गर्नुहोला। मासतिर क्लिक गरेँ, मैले यसरी म्यानेज गरेँ यसलाई। यति भइसकेपछि अब मैले फेरि यहाँ क्लिक गर्छु। त्यसपछि मैले अब यो पोइन्टमा क्लिक गरेँ। यो पोइन्टमा क्लिक गरिसकेपछि यसलाई मैले अब यतातिर क्लिक गरिदिन्छु। आवश्यकता अनुसार तपाईँले पनि मिलाउनु होला। यसरी मैले लगभग यहाँ जोडिदिन्छु। कन्ट्रोल इन्टर गरेर मैले सिलेक्सन गरेँ, नयाँ लेयर एड गरेर अब यसमा चाहिँ म रेड कलर चाहिँ जुन रेडमा गाढा कलर एड गर्ने सोचमा छु। हेरौँ कस्तो हुन्छ। यसलाई म अगाडि ल्याउन चाहन्छु, यो लेयरभन्दा अगाडि ल्याउन चाहन्छु। यसरी यसलाई थोरै तल राखेर हेरौँ कस्तो बन्छ। यसलाई म कन्ट्रोलको सहायताले हामीले यसरी यसमा मिलाउन सक्छौँ। मैले किबोर्डमा कन्ट्रोल की होल्ड गरेर तपाईँलाई म यो चिज सिकाउन चाहेँ। जस्तो मसँग यस्तो छ, अब किबोर्डमा कन्ट्रोल की मात्रै होल्ड गरेर यसलाई हामीले के गर्न सक्छौँ, कन्ट्रोल की होल्ड गऱ्यो भने चाहिँ हामीलाई यो यसरी यसलाई दायाँ बायाँ सार्न सक्छौँ मिलाएर। मैले यसलाई लगभग कति जति मिलाउन चाहन्छु भने यसमा लगभग यस्तै एड गरिदिन्छु। म यो दुईटालाई ग्रुप, तिनैवटालाई के गरिदिन्छु त ग्रुप गरिदिन्छु। जस्तो लेयर वानसँग त भएन, लेयर 2 र 3 ग्रुप गरिदिएर म हल्का ठुलो गरिदिन्छु यसलाई। अब मैले यो एउटा डिजाइन निकालेँ। अब यति डिजाइन निकालिसकेपछि यसमै हामी आधारित रहेर यहाँनिर आवश्यकता अनुसार टेक्स्टहरू लेख्छौँ। तपाईँले पनि टेक्स्टहरू लेख्नुहोला त्यही अनुसार, होइन। अब म तपाईँलाई यहाँनिरबाट एउटा रेक्ट्याङ्गल टुल ल्याउँछु। रेक्ट्याङ्गल टुल ल्याएपछि अब म यसरी ड्र्याग गर्छु। एकछिनमा म यहाँनिरबाट नयाँ लेयर क्रिएट गरेँ।
मैले यो लगभग यो कलर चुज गर्छु, म यसमा कलर फिल गरिदिन्छु। पेन्ट बकेट टुल लिएँ, मैले कलर फिल गरिदिएँ, कन्ट्रोल डी। यसलाई हल्का यसरी ठुलो गराएँ, यहीँबाट यसमा ठुलो गराएँ। त्यसपछि गएर अब यसमा म टेक्स्ट, म संस्थाको नाम लेख्न जाँदैछु। मैले यसमा ब्ल्याक कलर बनाएँ। त्यसपछि गएर म नाम टाइप गर्न जाँदैछु, संस्थाको नाम टाइप गर्न जाँदैछु। क्यालिब्री फन्ट क्यापिटलमा कम्प्युटर सेन्टरको नाम टाइप गर्न जाँदैछु। मैले सिलेक्सन गरेँ, यसलाई बोल्ड गरिदिन्छु। बोल्ड गरिदिएर म यसलाई यहाँनिर लगेर राख्छु र यसरी बनाउँछु। बन्ने छ हाम्रो फाइनल डिजाइन। हेरौँ कस्तो बन्ने छ। यसरी गरिदिन्छु। यसलाई यति भइसकेपछि अब यही टेक्स्टलाई म फेरि अल्ट थिचेर कपी गरेर ल्याउँछु, सिलेक्सन गर्छु। म यसलाई साइज घटाइदिन्छु। साइज घटाइसकेपछि अब सुप्रिम टेक्नोलोजी एन्ड सेन्टर भन्ने हाम्रो चाहिँ कम्प्युटर सेन्टरको नाम रहेको छ, कम्प्युटर ट्रेनिङ सेन्टरको नाम, जुन चाहिँ हाम्रो कटारी, उदयपुर कटारीमा अवस्थित छ, गोल पार्कभन्दा थोरै माथिल्लोपट्टि साइडमा। यस इन्स्टिट्युटमा चाहिँ मैले पनि यही इन्स्टिट्युटमा नै कम्प्युटर सिकेको थिएँ पहिला। यही इन्स्टिट्युटको आज एउटा बुक कभर बनाएर चाहिँ डिजाइन गरेर चाहिँ गर्न लाग्दैछु। यसरी मैले लगभग यसमा एड गरेँ, ठिक ठिकै देखियो, लगभग ठिकै छ यतिको। अब यति भइसकेपछि यहाँनिरबाट यो भइसकेपछि जुन यो ब्ल्याक छ यसलाई म व्हाइट स्टक दिन्छु, अलिकति राम्रो डिजाइन निकाल्ला हैन। जुन यहाँनिरबाट रेड लागेको छ देख्न सक्नुहुन्छ, म व्हाइट स्टक दिन्छु, काटेको जस्तो डिजाइन बनाइदिन्छ कि, अनि त्यसले हाम्रो डिजाइनलाई चाहिँ अक्खा बनाउँछ हैन त। मैले यसरी गरेँ भने त्यो डिजाइन बन्यो। अब म यहाँनिर तल पनि लेख्छु हाम्रो संस्थामा चाहिँ कम्प्युटर कोर्सहरू कुन कुन अभाइलेबल छ भन्ने कुराहरू तल लेख्न चाहँदैछु। त्यो चाहिँ मैले तपाईँलाई यहाँ अलरेडी टाइप गर्दा ढिलो नहोस् भन्ने हिसाबले अलरेडी वर्डमा कोर्सहरू चाहिँ मैले टाइप गरेर राखेको थिएँ। म यसैलाई सिलेक्ट गरेर कपी गर्छु र यहाँनिरबाट ल्याएर पेस्ट गरिदिन्छु ताकि डिजाइन गर्नलाई छिटो होस्। तपाईँहरूलाई पनि यो टाइप गर्नमा त्यति धेरै समस्या नहोला होइन, यसरी टाइप गर्नुहोला। मेरो जुन अब यहाँ तपाईँलाई के चाहिँ नयाँ सिक्नु भने यहाँ मेरो हेर्नु त टेक्स्ट कति ग्यापिङ बिच बिचमा भइरहेछ नि त, अथवा नजिक भइरहेछ कि। अब यसलाई चाहिँ अब हामीले कसरी टाढा टाढा अथवा यसको जुन हाम्रो के हुन्छ भने त्यसलाई के भन्छ हाम्रो लाइन स्पेसिङ ग्याप, के लाइन स्पेसिङ कसरी मिलाउन सक्छौँ भन्नेहरू चाहिँ सिलेक्सन गर्ने। त्यसपछि यहाँनिरबाट हाम्रो क्यारेक्टर खुलेको हुन्छ। यदि यो छैन भने माथि यहाँनिरबाट एउटा तपाईँको क्यारेक्टर भन्ने बक्स हुन्छ, यसमा क्लिक गरिदिनु भयो भने यो खुल्छ। त्यसपछि हामीले यसमा यहाँनिरबाट साइडमा देख्न सक्नुहुन्छ 0.56 pt छ। यसमा मैले लगभग 20 गरिदिएँ भने यो अलिकति ग्यापिङ बल्छ। लगभग 25 गरिदिएँ भने कतिको मैले 25मै राख्न चाहन्छु। यसलाई बोल्ड गरौँ कि अनबोल्ड, अनबोल्डमै राख्न चाहेँ मैले होइन। मैले यसरी हामीले यसमा एड गर्न सक्छौँ कोर्सेसहरू। मैले यसमा यसरी यो एड गरिदिएँ र यहाँनिरबाट यसलाई यसरी राखौँ हल्का तलसम्म, अझै यो कतिसम्म मिलाएर गर्न सकिन्छ। मैले यसमा यतिको एड गरिदिएँ। अब यहाँनिरबाट मैले कम्प्युटर तालिम केन्द्र भनेर यहाँनिरबाट लेख्नुपर्ने हुन्छ। गणेश फन्टमा लेखिदिन्छु म, कलर रेड गरौँ होइन, कम्प्युटर तालिम केन्द्र भनेर लेख्दैछु म, तालिम केन्द्र भनेर चाहिँ लेख्दैछु। यो लेखेर म हल्का यसलाई ठुलो बनाउँछु। त्यसपछि गएर यसलाई पनि म यहाँनिरबाट यहाँ एड गरिदिन्छु, त्यसलाई अहिले मिलाउँला। अब यहाँनिरबाट अभाइलेबल कोर्सेस भनिसकेपछि अब क्यालिब्री नै म कोर्सेस लेख्न चाहन्छु, COURSES courses यही त होला होइन, कोर्सेस लेख्न चाहन्छु। यसलाई बोल्ड गरिदिन्छु, यसको कलर म ब्ल्याक गरिदिन चाहन्छु। ओके, यसरी मिलाउँ। यो भइसकेपछि यसलाई यो मेन एड हो, त्यही भएर यसलाई अन्डरलाइन पनि गरौँ। मैले सिलेक्सन गरेँ, यहाँनिर टीको मुनि लाइन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ भने त्यसमा अन्डरलाइन पनि एड हुन्छ होइन। यसरी राखौँ।
अब यो कम्प्युटर तालिम केन्द्र छ, यसलाई अलिकति म्यानेज गरौँ, ठुलो बनाउँ, अहिले म्यानेज गरौँला। अब यहाँनिरबाट एउटा फोटो एड गर्न चाहन्छु। म कम्प्युटर सिकाइराखेको, मैले चाहिँ अलरेडी गुगलबाट एउटा PNG photo save गरेर राखेको छु, त्यो फोटोलाई एड गर्न चाहन्छु। मैले त्यो फोटोसपमा ल्याएँ। तपाईँले पनि कम्प्युटर ट्रेनिङ सेन्टर अथवा कम्प्युटर ट्रेनिङ भनेर गुगलमा सर्च गर्नुभयो भने यिनी फोटोहरू पाउनुहुन्छ। त्यो फोटो एउटा यसरी लिएर यहाँ एड गरिदिनु होला। गरिसकेपछि अब यहाँनिरबाट मलाई के गर्नु छ, यहाँ संस्थाको एउटा लोगो लिएर राख्नु छ। मैले त्यो लोगो पनि फोटोसप लोगोलाई पनि म त्यहाँ लगेर एड गर्न चाहन्छु। मैले यहाँ ड्र्याग गरेर ल्याएँ। यसलाई म सबैभन्दा माथि ल्याएर यो फोटो, यो लोगोलाई यहाँ एड गर्न चाहन्छु। यो भइसकेपछि अब लोगोमा यो आइरहेछ, यो साइडको व्हाइट ब्याकग्राउन्ड आइरहेको छ, यसले हामीलाई डिस्टर्ब गर्छ। यसलाई म राइट क्लिक गरेर यो जुन हामीसँग इरेजर टुल हुन्छ यसमा राइट क्लिक गरेर म्याजिक इरेजर टुलको सहायताले यहाँ क्लिक गरिदियो भने त्यो एक क्लिकमै भागिहाल्छ। यहाँनिर मेरो टेक्स्ट चाहिँ मैले काटिदिन्छु, यति नै गर्छु। अब यो लोगोलाई म व्हाइट, पुरै व्हाइट बनाएर राख्न चाहन्छु। यहाँनिरबाट व्हाइट राम्रो ब्ल्याकमा, मेरो पछाडि साइडमा ब्ल्याक छ, यहाँ व्हाइट गरेँ भने अब यो लोगोलाई कसरी व्हाइट गर्ने भने हामी यहाँनिरबाट आउन सक्छौँ याफमा। याफमा आइसकेपछि यहाँनिरबाट कलर ओभरली भन्ने अप्सन छ, यसमा जान सक्छौँ। कलर ओभरलीमा गइसकेपछि चाहिँ यहाँनिरबाट देख्न सक्नुहुन्छ हामीले यहाँ रेड कलर छ, यसमा म व्हाइट कलर चुज गरिदिएर ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ मेरो यहाँ लोगो चाहिँ व्हाइटमा भएको छ। यसलाई मैले यसरी एड गरिदिन चाहन्छु। यसमा यसरी एड गरिदिइसकेपछि अब मेरो लगभग लगभग अन्तिम अन्तिममै होला। यहाँनिरबाट तल म एड्रेसको कुराहरूलाई एड गरिदिन चाहन्छु, होइन एड्रेसको कुराहरू एड गर्न चाहन्छु। तपाईँले पनि आवश्यकता अनुसार एड गर्नुहोला। म तपाईँको यहाँनिरबाट भन्दा अब कन्ट्याक्ट नम्बरहरू एड गरिदिउँ। म जस्तो टेलिफोन नम्बर एड गर्न जाँदैछु 035, यसलाई क्यालिब्री फन्ट बनाउनु पर्ने हुन्छ। क्यालिब्री फन्ट बनाएँ, 0, फन्ट साइज घटाउँ 0 4 418 हाम्रो चाहिँ ल्यान्डलाइन नम्बर रहेको छ। यसलाई यहाँनिरबाट मैले एड गरिदिन्छु। मैले यसैलाई एड सिधा गरेर कपी गरेर तल झार्छु। अल्ट र सिफ्ट थिचेर मैले माउसबाट एकैचोटि ड्र्याग गरेर तानेको छु, त्यही भएर त्यो स्ट्रेट आइरहेको छ होइन। अब यहाँनिरबाट म इमेल हाल्छु, संस्थाको इमेल हाल्छु। यसैलाई एडिट गरेर 418@gmail.com इमेल आइडी रहेको छ, यसलाई म घटाउँछु। त्यसपछि गएर यहाँनिरबाट एड्रेस हाल्छु, मुनिसिपालिटी सहायताले साइजहरू घटाउँदैछु। यसलाई पनि म थोरै घटाउँछु। ल, यसरी मैले यो डिटेल्स ठेगानाहरू पनि एड गरेँ। अब यसमा म यहाँनिरबाट जुन टेलिफोन भनेको छ यसमा पनि म के गर्छु त, यसमा टेलिफोनको लोगो एड गर्छु, यसमा जिमेलको लोगो, त्यसपछि गएर यसमा एड्रेसको लोगो एड गर्दैछु होइन। यसरी एड गर्न सक्नुहुन्छ तपाईँले पनि, यहाँ देख्न सक्नुहुन्छ होइन। तपाईँलाई चाहिँ मैले भिडियो लामो नहोस् भनेर भिडियोलाई पज गरेर गुगलबाटै लिएर राखेँ मैले। यो थप्पाको यो टेलिफोन लोगो भने यो इमेल लोगो, त्यसपछि गएर यहाँनिरबाट यो म्याप लोगो अथवा एड्रेस लोगो जे भन्दा पनि आइहाल्छ। मैले त्यसरी थपक थपक लिएर राखेर मात्रै तपाईँलाई एकैचोटि स्किप गरेर देखाएँ, किन भन्दा मैले गुगलमा खोज्दा देखाउँदा यताउता गर्दा भिडियोहरू लङ हुन्थ्यो, त्यही भएर मैले यसलाई चाहिँ थोरै पज गरेँ। तपाईँले यो जानिहाल्नुहुन्छ। फर्स्टको लागि हामीले टेलिफोन भनेर ल्याउन सक्छौँ, त्यसपछि गएर सेकेन्डको लागि तपाईँले इमेल जिमेल लोगो भनेर, त्यसपछि थर्डको लागि एड्रेस म्याप लोगो, अथवा तपाईँलाई उतिर वेबसाइटको लोगो चाहिएला, कन्ट्याक्ट नम्बर, मोबाइलको लोगो चाहिएला, अथवा तपाईँलाई कुनै पेजहरूको लोगो चाहिएला, जे जे तपाईँले आफ्नो बुक कभरमा राख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ त्योसँग रिलेटेड लोगो भनेर सर्च गरिदिनु भयो भने त्यो आइहाल्छ होइन। यसरी हामीले एउटा नर्मल हामीले पेज बुक कभर डिजाइनहरू गर्न सक्छौँ। लगभग यसमा यति नै डिजाइन धेरै गर्दाखेरि पनि राम्रो देख्दैन, त्यही भएको हिसाबले यति नै म्याच गरिरहेको छ डिजाइनमा। अझै तपाईँले यसलाई आवश्यकता अनुसार थपघट गरेर अथवा यसरी जुन टेक्स्टहरू छ यदि टेक्स्टलाई म्यानेज गरेर तपाईँले यही डिजाइनलाई फरक तरिकाले पनि डिजाइन गर्न सक्नुहुन्छ।
मैले तपाईँलाई थोरै आइडिया मात्रै सेयर गरेँ। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियो साथीहरूलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। भन्दै ढिलो नगरिकन अब के गर्छौँ हामी आजको भिडियोबाट बिदा हुन्छौँ। हामीलाई धेरै लामो भिडियो भयो भने पनि झन्झट हुन्छ सिक्नको लागि, त्यही भएर भिडियो लामो नहोस्, तपाईँलाई थोरै थोरै छिटो छिटो गरेरै मैले सिकाउँ भन्दा भन्दै पनि भिडियो लामोहरू हुन गइहाल्छ कहिलेकाहीँ होइन। त्यस्तै हो। कस्तो लाग्दैछ भिडियो? यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। केही जिज्ञासाहरू छ भने कमेन्ट गरिदिनु होला भन्दै हामी चाहिँ आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हामी फेरि अर्कै यस्तै नयाँ भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, बाई बाई एभ्रीबडी, नमस्ते।